क्षेत्र पर छ र वन कार्यालयको क्षेत्रमा पर छ। र यो गैँडाको सामान्य हेर्दाखेरि 12 वर्षभन्दा माथि 15 वर्षदेखि तलको बिचको चाहिँ उमेरको चाहिँ देखिन्छ। यो पोथी गैँडा हो र यसको पेटको अवस्था हेर्दाखेरि यसभित्र चाहिँ बच्चा छ कि भन्ने पनि अनुमान गरिएको छ। र घटनास्थलको प्रकृति हेर्दा र गैँडाको अवस्था हेर्दाखेरि यो चाहिँ धेरै समय अगाडि खाएको बिख र दीर्घकालीन रूपमा चाहिँ असर गरेर यसको चाहिँ मृत्यु भएको हो कि भन्ने चाहिँ अहिले प्रारम्भिक अनुमान छ। र यस सम्बन्धमा चाहिँ अब डाक्टरहरू आउँदै हुनुहुन्छ राष्ट्रिय निकुञ्जबाट, के कारणले मऱ्यो भन्ने सत्य तथ्य चाहिँ उहाँहरूको भिसेरा रिपोर्टबाट चाहिँ प्राप्त हुन्छ। र अहिले सामान्य हेर्दाखेरि चाहिँ यो सामान्य हेर्दा कालगतिमा के त भन्दा दीर्घकालीन बिखको असर भन्ने चाहिँ मेरो अनुमान छ। र यसो खागखुर सबै सुरक्षित छ। अब हामी चाहिँ पोस्टमार्टम भइसकेपछि यसो खाग खोर छाला सबै निकालेर जिल्ला वन कार्यालयमा बुझाउँछौँ र बाँकी बडीलाई चाहिँ हामी खाडल खनेर डिस्पोज गर्छौँ। र यसको चाहिँ थप अनुसन्धान पनि राष्ट्रिय निकुञ्जको सरहरूले, डाक्टर सरहरूले रिपोर्ट दिइसकेपछि त्यसको पनि बिस्तारै छानबिन अनुसन्धान चाहिँ हामी जारी राखिरहेको छौँ।
अनि यो स्थानीय जस्तै अब यो घरको ओनरहरूसँग बुझ्दाखेरि यो अहिले चाहिँ रिसेन्टली चाहिँ मकैमा अहिले यो जुन छ नि अहिले खाएको छ नि, त्यसमा चाहिँ रिसेन्टली पोइजनिङ अथवा त्यसमा चाहिँ विषादी छरेको बारेमा हजुरले केही बुझ्नुभयो कि भएन?
हजुर। मैले यो नारायणी सामुदायिक वनको सचिवसँग चाहिँ सोधेको थिएँ, के हो सर यहाँ बिख राख्ने गरे है के हो तपाईँले? होइन सर, त्यस्तो केही होइन, कहिले काहीँ अकाल झुकल आउँथ्यो जान्थ्यो, एउटा दुइटा मकै खान्थ्यो गर्थ्यो, यहाँ कसैले त्यस्तो त छैन, हामीले बिख त्यस्तो केही राख्दैनौँ भनेर भन्नुभयो।
नाइके जस्तै त्यो त भयो, मकैको लागि भन्नुभयो कि जस्तै मकैको लागि फर्टिलिटी।
मकैको लागि अहिले बिख हाल्नुपर्ने अवस्थै छैन, यसमा बिख हाल्नुपर्ने अवस्थाको चाहिँ मकैमा त्यस्तो छैन। हालै युरिया मल हो, युरिया मल चाहिँ अब जमिन मुनि हुन्छ, यसले खाने कुरो भएन र युरिया मलले खासै दीर्घकालीन असर पनि खासै त्यस्तो गर्दैन।
अनि यो बिहान कति बजे हजुरले चाहिँ सचेत गर्नुभयो?